पहाडको कुनामा यस्तो चेली भेट्यो जहाँ सोच्नै नसक्ने।
नमस्ते सबैजनालाई, म जुना लिम्बू। सबैले मलाई सहयोग गरे, म धेरै खुसी हुन्थेँ। जन्मै यस्तो हो। मलाई धेरै गाउँघरकोहरू, दाजु दिदी, आमा बाउहरूले धेरै हेला हिंसा गर्यो, तर मेरो जन्मै यस्तो हो। घरिघरि दुःख पाउँदा मरौँ जस्तो लाग्छ। घरिघरि दुःख दुःख नै दुःखले दुःख नै काट्नुपर्छ, के गर्नु र।
दर्शकवृन्द, दुःखै दुःखले भरिएको जुना लिम्बूको घर हो यो। माथि चित्रको छानो छ, तल पानी तरर चुइन्छ र कसरी सुत्दा हुन्। दुईटा छोरी पिठ्यौमा चेपेर दिनचर्या गर्दै गर्दाको दृश्य हामीले कैद गरेको छौँ र उहाँको घर हेर्दाखेरि एकदम दुःखदायी छ। हामीले घरको वरिपरि हामीले खिचेको छौँ र तीनजना मान्छे पनि आँट्न गाह्रो छ। कसरी होला यो परिवार, के गर्दै होला यो परिवार? थाप्लोभरि दुःखै दुःखको भारी रहन्छ, थाप्लोभरि दुःखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो, यस्तै वज्रपात परेको छ जुना लिम्बूको, जहाँ चाहिँ आफ्नो दुई खुट्टा जन्मैदेखि छैन। हेर्नु त कस्तो पीडाले काम गर्नु परिरहेको छ। आफ्नो श्रीमान हट्टाकट्टा छ, जहाँ साथ दिन्छन्। पैसाभन्दा चाहिँ प्रेम ठुलो भनेर चाहिँ माया ठुलो भनेर यहाँ साबित भएको छ। यो दुई परिवार र दुई जोडी ढुकुरको जोडी कहाँ छन् त, कुन जिल्लामा छन् त, हामी भिडियोमा बताउने नै छौँ। र यस्ता जोडी हामीले पहाडको कुनाबाट लिएर आएको छौँ। उहाँको कथा, यथार्थ कथा कस्तो मन दुख्दो र चित्त दुख्दो छ र यी सानो उहाँको छोरीले पनि काम गर्न सघाउँछ। भित्र हेऱ्यो, चुला यस्तो छ जहाँ दुईटा मान्छे आँट्दैन र घरभित्र सुत्ने कोठा यही हुन्। न चित्रको बार यस्तो बाहिरदेखि हेर्दाखेरि सबै छ्याङ्ग उज्यालो देखिने, कसरी सुत्दा हुन्। र थत्रे रेडियो छ यहाँ, एउटा पुरानो रेडियो, त्यहाँभन्दा अरू केही देखिन। भित्र खाटमुनि हेरियो, केही देखिएन। कसरी खान्छन् होला त, कसरी सुत्छन् होला त? एक बोरा चामल त के, एक मुठी चामल पनि नभएको देखियो। त्यसैले हामीले दुःख लाग्यो कि यो भिडियो बनाउनु बाध्य भयौँ। दर्शकवृन्द, एउटा पहाडमा यति दुःख लाग्दो हुन्छ भन्ने त मैले थाहै थिएन, हामीलाई थाहै थिएन कि यहाँ हेर्नु त किचनमा जहाँ केही छैन, हाँसिरहेको छन्, मुसु मुसु हाँसिरहेको छन्। आखिर यहाँ के छ त? चिया त पकाउँदैछन्, जहाँ अरूले जाँड रक्सी खान्छन् भने उहाँहरूले एउटा चिया किन्ने पैसा समेत छैन। त्यसैले पनि दुःख लागेको हो। दुई आपसमा कति माया प्रेम र हाँसी खुसी छन्, तर पनि उहाँको पीडा दर्दनाक छ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै जान्नुहुन्छ र सक्दो सेयर गर्नुहोला दर्शक।
बडा दुःख लाग्दो पो भयो त यो त। अलिकति चामल पनि छैन जस्तो देखिन्छ त तपाईँको त।
अलिअलि त छन् नि चामल।
खै, म त देखिनँ, यहाँभित्र केही देखिनँ। के खानुभएको यो?
चिया।
चिया? यो के बजारदेखि किनेर ल्याउनु भएको चिया? कहाँदेखि किनेर ल्याएको?
घरेसी नै।
घरेसी चिया हो?
हजुर।
बजारदेखि ल्याउनु त कहाँदेखि बिचरा। ए, हेर्नु होला दर्शकवृन्द, यहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ। यो चाहिँ घरेसी चिया। मान्छेले चाहिँ जाँड रक्सी खाएर लाइसर पैसा छ भने यहाँ आफ्नै बजारदेखि किनेर ल्याउने चिया पनि छैन भनेदेखि आफै सोच्नु होला तपाईँहरूले।
दर्शकवृन्द, यी दुई जोडीका बाहिर हाँसो भए पनि भित्र केही छैन। यहाँ हेर्नु त, यो भित्र न खाने छ, न यो सुत्ने कोठा हो, न केही छ यहाँ, न एक गेडा चामल छ। कस्तो दर्दनाक कहानी।
अब घरमा खाना छैन, एक छाक माग्दै ल्याउँदै अब यसो श्रीमानले कति 200 दिनमा हाजिर पकाउँछ, त्यहीले खाना सबैलाई छोराछोरीको भविष्य कसरी जिन्दगी बनाइदिउँ।
यहाँ हेर्नु त दर्शकवृन्द, श्रीमानको चाहिँ ठेउला उठेर यो हालत भएछ। श्रीमती पाल्नको लागि पनि यस्तो गाह्रो हुँदो रहेछ। दर्शकवृन्द, तीनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। तपाईँ छोराछोरीलाई पढाउने सोचमा कतिको हुनुहुन्छ?
होइन, छोराछोरी चाहिँ म चाहिँ धेरै नै पढाउने, म जस्तो चाहिँ दुःख गरेर कोदालो गरेर चाहिँ खानु नदिने तरिकाले न जसरी पनि दुःखै गरेर भए पनि भारी बोकेर हुन्छ, कोदालो खनेर पनि धेरै नै पढाउने।
दर्शकवृन्द, आज मैले पहाडका कुनाबाट दर्दनाक कहानी जीवनको यथार्थ कथा लिएर उपस्थित भएको छु। जन्मिँदै दुई खुट्टा नभएकी जुना लिम्बूको घर पनि चित्रको छानो तल चुइँदाखेरि ती दुई छोरी च्यापेर कसरी सुत्दा हुन्, निन्द्रा पनि कसरी लाग्दा हुन्, सोच्दा पनि कटक्कै मन खाने, घाँस कपास केही खानेकुरा पनि नभएको आज यथार्थ जीवन कथा छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, सक्दो सेयर गरिदिनुहोला। साँच्चीकै मर्मस्पर्शी जुना लिम्बूको बाल्यकालदेखि अहिलेसम्मको कुराकानीलाई हेरेर एक सब्स्क्राइब, नजिकैको बेल आइकनलाई पनि दबाई जोडिनुहोला। कथा यसरी सुरु हुन्छ दर्शकवृन्द। जुना लिम्बू एक पहाड पाँचथरको भिर पखेरामा जन्मेकी, हुर्किँदै गरेपछि स्कुल पनि जान्छिन्, तर भाग्यवश 9 कक्षा पढ्दा पढ्दै उमेरले छोपेपछि जुना लिम्बूको नयाँ आयाम थपिन्छ। यो अजनबी सन्तोष राईले एक्कासी मोबाइलमा फोन गर्छ। त्यहाँ दुईजनाको एक आपसमा वर्षौंदेखि दिन कुराकानी हुन्छ, तर दुईजनाको माया प्रीति बसेको थाहै हुँदैन। सन्तोष राईले एक्कासी जुना लिम्बूलाई प्रेम प्रस्ताव राख्छ, तर विडम्बना जुना लिम्बूको जन्मै बैशाखे सहारामा हिँडेकी, दुई खुट्टा नभएकी हुन्छ। तर पनि माया प्रेम भनेको अन्धो र विश्वास हुँदो रहेछ। जहाँ हट्टाकट्टा सन्तोष राईले आखिर जुना लिम्बूलाई विवाह गरेरै छोड्यो। तर दिनचर्या कसरी बित्दैछ त यी दुई जोडीको? यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कथा क्रमशः जोडिनेछ। र जुना लिम्बू त्यति मात्रै होइन, घरेसी कामहरू धेरै गर्छ र सुँगुरको चारो समेत दिने गर्छ। आफैले आफैले चारो खोज्ने गर्छ। जहाँ जुना लिम्बू यसरी दुईटा खुट्टा नभए पनि घिस्रिँदै सुँगुरको खोरमा पुग्छन् र चारो यसरी दिन्छन्, जहाँ सुँगुरलाई चारो दिएर आफैले पकाएर उहाँले सबै काम, घरेसी काम पनि गर्छन्। त्यो उसको बाध्यता छ दर्शकवृन्द, जहाँ आफूले गर्नै पर्ने बाध्यता छ, जहाँ गरिबीको घेराउमा परेपछि यस्तै बाध्य पर्छ कि मान्छेले दुईटा खुट्टा हात हुनेले गर्न सक्दैनन्, जहाँ दुईटा खुट्टा नहुनेले यसरी एउटा बाध्यताले गर्नुपर्छ। दर्शकवृन्द, उहाँलाई आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ र सेयर गरेर उहाँको भिडियो देश विदेशसम्म पनि पुर्याउन सक्नुहुनेछ, किनकि उहाँ एकदम पीडितमा हुनुहुन्छ। भिडियो हेर्दै थाहा पाउनु।
आज म पाँचथर जिल्लामा आएको छु। यो पाँचथर जिल्लाको कुन गाउँ हो भन्ने कुरा म अहिले भिडियोको अन्तमा जानकारी दिनेछु। तर त्योभन्दा पहिले म हाम्रो एकजना चेली हुनुहुन्छ, उहाँको दुइटै खुट्टा छैन, तैपनि उहाँले दुई दुईजना नानीहरूलाई कसरी हुर्काएर उहाँको दैनिकी कसरी चलिरहेको छ, त्यो विषयमा म उहाँसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सधैँ घटना र काण्डहरू मात्रै मैले लिएर आउने गर्थेँ, जुन जहिले पनि तपाईँहरूले हाम्रो भिडियो हेर्दाखेरि घटना घटेको, काण्ड भएको मात्रै तपाईँहरूले देखिराख्दाखेरि आज हामी यो ठाउँमा आएर फरक विषयलाई उठान गरेका छौँ। दिदी नमस्ते।
नमस्ते। जुना भेगा।
जुना के लिम्बू?
लिम्बू।
जस्तो तपाईँको खुट्टा यस्तो छ है, तर तपाईँले दुई दुईजना नानीहरू हुर्काउनु भयो, दुःख त निकै छ है तपाईँको?
छ नि दुःख।
तपाईँले बिहे गर्नुभएको चाहिँ कति भयो?
5-6 वर्ष।
जस्तो तपाईँको बिहे हुनुभन्दा अगाडि तपाईँको माइतीमा पनि तपाईँ यस्तै हुनुहुन्थ्यो होइन?
जन्मै यस्तो।
अनि तपाईँले कामहरू चाहिँ खास मात्रामा के के गर्न सक्नुहुन्छ, कि कस्तो कस्तो खालको कामहरू गर्दै हुनुहुन्छ घरमा चाहिँ?
घर धन्दा, कसिङ्गार।
हजुर। अनि तपाईँले कसरी हुर्काउनु भयो नानीहरू? दुई दुईवटा नानीहरू रहेछ।
दुःखले हुर्कायो नि।
है? अब तपाईँलाई नि अप्ठ्यारो हुँदैन यसरी सुँगुरलाई चारो दिने, नानीलाई ढाडमा बोकेर हिँड्दाखेरि अप्ठ्यारो लाग्दैन?
हुन्छ, हम बाध्यताले दिनु पर्यो नि।
हो? म हाम्रो दाइ हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। दाइ नमस्ते।
नमस्ते।
तपाईँले उहाँ चेलीलाई बिहे गर्नुभएछ होइन? तपाईँलाई थाहा थियो उहाँको खुट्टा यस्तो छ भनेर बिहे गर्नुभन्दा अगाडि?
थाहा थियो त।
है? अनि पछि चाहिँ कस्तो तपाईँहरूको बिहे चाहिँ कस्तो लभ म्यारिज हो कि मागी बिहे हो कि कसरी भएको थियो?
होइन, मागी बिहे त।
लभ म्यारिज हो?
हजुर।
अनि लभ म्यारिज गर्दाखेरि तपाईँलाई चाहिँ अब म चाहिँ उहाँ जस्तो खुट्टा नभएको एउटा चेलीसँग, एउटा छोरी मान्छेसँग म गरी खान सक्छु भन्ने खालको हिम्मत आयो कि कसरी?
अब त्यस्तै हिम्मत तर नि गरियो नि बे।
हो?
हजुर।
अहिले दैनिकी कस्तो चलिरहेछ? उहाँले कसरी तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ?
उहाँ त त्यत्तिकै आयो, भात पकाइदिने, अरू सब काम मै गर्ने हो।
के के काम गर्नुहुन्छ त?
म घाँस काट्नु या मेलो पात हिँड्नु, दाउरा काट्नु।
हजुर।
त्यस्तैहरू काम।
तपाईँहरूको जग्गा जमिन पनि छ यहाँ?
छ त।
थोरै होला, होइन?
थोरै छ।
अनि अहिले चाहिँ तपाईँ के काम गर्नुहुन्छ खास मात्रामा चाहिँ?
यहाँ यो त त्यस्तै मेलो पात, घाँस काट्यो।
उहाँले आफ्नो दुई दुईजना छोरी र श्रीमतीलाई पाल्दै आउनुभएको छ। श्रीमतीको हालत त तपाईँहरूले